नेपालका दुईजना स्केटिङ खेलाडीले आगामी 20औं एसियन गेम्सको तयारी थाइल्याण्डमा गर्ने भएका छन्। आगामी सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा हुने 20औं एसियन गेम्सका लागि दुईजना पुरुष खेलाडी गजेन्द्र बर्देवा र शरद कुमार राईले एक महिनासम्म बैंककमा प्रशिक्षण गर्ने भएका हुन्। उनीहरूले थाइल्याण्डको राष्ट्रिय टोलीसँग नै अभ्यास गर्ने नेपाल स्केटिङ एन्ड स्केट बोर्डिङ सङ्घका महासचिव सत्य थापाले जानकारी दिए। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपका आयोजक एक कार्यक्रममा बीच उनीहरूलाई बिहिबार विदाई गरिएको हो। विदाई कार्यक्रममा राखेपका सदस्य सचिव रामचरित्र मेहताले खेलाडीलाई उच्च मनोबलका साथ एसियाडको तयारी गर्न आग्रह गर्दै एसियाडमा सहभागी हुने खेलाडीको एक वर्षको बिमा गरिने जानकारी गराउनुभयो। एसियाडमा दुवै खेलाडीले स्ट्रिट विधामा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। उनीहरूसँगै प्रशिक्षकमा विजय तामाङ पनि जानेछन्। बैंकक स्थित हुआ मक स्केट पार्कमा उनीहरूले प्रशिक्षण गर्ने तालिका रहेको छ। एक महिने प्रशिक्षणपछि खेलाडीले त्यही प्रशिक्षणलाई निरन्तरता दिने वा नेपाल फर्किने अहिले टुङ्गो लागेको छैन। बैंककमै प्रशिक्षणलाई निरन्तरता दिने विषयमा पनि कुरा भइरहेको महासचिव सत्यले बताए। एक हप्तापछि महासचिव थापाले अनुगमनका लागि जाने कार्यक्रम छ। उनीहरूका लागि अन्तर्राष्ट्रिय प्रशिक्षक पनि नियुक्त गरिसकेको सङ्घले जनाएको छ। एसियन गेम्समा नेपालको 22वटा खेल विधाका खेलाडीले प्रतिस्पर्धा गर्दैछन्।